नमस्कार, हामी छौँ यति बेला तपाईँले युट्युब च्यानल हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हुनुहुन्छ। टिकटकमा फलो गर्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। हामी छौँ भविष्य दर्पणमा। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, क्यामेरामा हुनुहुन्छ हिरोजी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान श्री ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु हुनुहुन्छ र हामीले भविष्यसँग सम्बन्धित र हामी तपाईँ सबैलाई काम लाग्ने र फाइदाजनक कुराहरू बताउँदै आइरहेका छौँ गुरुको साथमा। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, हामीले संसारमा सबैभन्दा आफ्नो भनेर कसलाई ठान्न सकिन्छ, सबैभन्दा नजिकको अनि आफ्नो कसलाई मान्ने?
हजुर, एक नम्बर राजकुमारजी, संसारमा अब सूर्य पिता हुन्, चन्द्रमा माता हुन्। हजुरको जुन बुवा हुनुहुन्छ नि, उहाँ सूर्य हो।
सूर्य।
किन उहाँले वीर्यदान दिनुभयो। माता हुनुहुन्छ, उहाँ चन्द्रमा हो।
हजुर।
उहाँले वीर्यलाई एक्सेप्ट गर्नुभयो। सूर्यले वीर्यदान दिनुभयो, चन्द्रमाले एक्सेप्ट गर्नुभयो।
हजुर।
सूर्य तातो एल्युमिनियम अक्साइड छ र पुरुष सूर्य हो। पुरुषको बोली मोटो हुनुपर्छ र फास्ट ट्र्याकमा काम गर्नुपर्छ। र अर्को कुरा पनि म आदरणीय मित्रवर्गहरूलाई बताउन चाहन्छु, पुरुषले जहिले पनि छिटो खाना खाने मान्छे धनी हुन्छ।
छिटो।
हजुर, पुरुषले फास्ट ट्र्याकमा खाना खानुपर्छ झ्यापझुप भने महिलाले ढिला आनन्दले खाना खानुपर्छ। त्यो कारण त्यसमा पनि सूत्र छन्। जस्तो हजुरले फास्ट ट्र्याकमा खाना खाइसक्नुभयो, गाउँमा एउटा मान्छे मरिहाल्यो भने तपाईँ भोको पेट जानु परेन नि।
हजुर।
पहिला त 3 दिन 4 दिनसम्म मलाई बोकेर, लास बोकेर दौडेर नदीमा लगेर जलाउन 8-10 घन्टाका बाटो तल खोला झरेर त्यो लास जलाएर फेरि भोकै मलामी अहिले जस्तो चिउरा बिस्कुट दुनियाँभर मलामीलाई खुवाउनु चलन थिएन।
झ्यापै खाएर दौडिहाल्नु पर्यो। अनेकौँ परिकारहरू खान पाइन्थ्यो अहिले, पहिला पाइन्थेन।
हजुर, अहिले जस्तो पाइँदैन थियो।
हजुर।
त्यो उकालो कहाँको माथिको उकालोबाट लास लिएर तल खोला झरेर जलाएर माथि जाँदा रात पर्छ। त्यही भएर केटाहरूले छिटो फास्ट खाना खाने,
छोरा मान्छेले छिटो खानु पर्यो।
छिटो खानु पर्यो र उसको भोको पेट रहेन। एक दुई गाउँमा पहिरो गयो, छिटो उद्धार गर्न हाम फाल्न पायो। त्यसले कोही मान्छे झुडिएर मर्न खोज्यो, त्यसलाई फास्ट ट्र्याकमा गएर डोरी काटेर बचाउनु पायो। कोही नदीमा बग्यो, खाना खाइसकेका छन्, आँट तरो हुन्छ, अब बल पुग्छ, दौडेर गएर त्यसलाई नदीबाट निकाल्ने मौका पाउने भयो।
हजुर।
पुरुषले चाहिँ छिटो खाना खायो भने धेरै अपर्च्युनिटीहरू प्राप्त हुन्छन्, मौका हुन्छ भने महिलाले ढिला खाना खाँदा के भयो, अब अहिले जस्तो अब फेसिलिटी त पहिला थिएन, एउटा पसौडीमा भात दाउराले आगो फुकेर फत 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 गरेर पकाइराखेको छ।
धेरै राम्रो रहेछ। हजुर।
अब खाना खाँदा खाँदै झ्यापक कोही खाइसकेर पाहुना आयो भने फेरि पकाउने लफडा भयो। त्यही भएर महिलाले ढिला खाँदा अलिकति खाना बच्यो भने कोही आफ्नो रिलेसन आयो भने त्यसलाई बाँडेर खायो, ऊ खाएर गएपछि आफूले आनन्दले बनाएर खान पाइयो।
ए, थोरै थोरै तरिकाले। हजुर।
ल हेर्नु, आफूले फेरि आनन्दले बनाएर खान पाइयो।
हजुर।
त्यो बिहान थोरै खायो, दिउँसो फेरि मजाले पेटभरि खाजा बनाएर खाए भयो। यी सबै कुराले गर्दा महिला चन्द्रमा हो, कुल डाउन, मिठो बोली, मधुर बाणी, हिँड्दा पनि सुस्त हिँड्ने, भाग्ने, एकदम चञ्चल स्वभावकी, माधुर्यताकी धनी हुनु पर्यो भने पुरुष एकदमै मिठो बोली, धोत्रो ठुलो बोली, टाँठो, एक्टिभिटिज, एकदम हरेक कुरालाई फास्ट डिसिजन गर्न सक्ने आत्मबलको धनी। यसरी सूर्य र चन्द्रमाको मिलनले नै यो संसार चल्ने हुन्छ।
हजुर।
र यस मैले भन्न खोजेको कुरा, संसारमा हामी जन्मेदेखि नै पिताले दिएको वीर्यलाई माताले जब एक्सेप्ट गरेर एउटा सूर्य र चन्द्रमाको मिलनले हाम्रो पृथ्वीमा जन्म भयो भने हाम्रो सबभन्दा प्यारो र हामीलाई जहिले पनि भलो चिताउने, कहिले पनि कुभलो नचिताउने माता पिता मात्रै हो।
हजुर, सबैभन्दा आफ्नो भनेर उहाँलाई सम्झिनु पर्यो यस अर्थमा पनि।
प्रिय सबभन्दा माता पिता।
हजुर।
किनकि हजुर दुई भाइ भएको भए थाहा पाउनुहुन्थ्यो। तपाईँ धनी भए हेप्छन् दाजुभाइले, गरिब भए धनी भए डाहा गर्छ, तपाईँलाई कसरी बिगार्ने भनेर हेर्छन्, मती त्यस्तो हुन्छ।
हजुर।
त्यो गरिब भए हेप्छन्। हिजो एउटा ट्याक्सीवाला कहाँ चढेर आएको म अलका हस्पिटलबाट, उसको दाइले बिना अंश भागेर जा भनेर गर्दनमा मुड्कीले हानेछ होइन हिरो, ऊ ब्ल्याक बेल्ट रहेछ र पनि दाइलाई मुड्की फर्कायो, फर्काए भए एकैचोटिमा बसालिदिन्थ्यो भाइले।
भनेपछि दाइले हिर्कायो भाइलाई।
ऊ इन्टरनेसनल प्लेयर रहेछ तेक्वान्डोको, तर दाइले सम्पत्ति खोसेर त बुङ्गै जा तेरो परिवार लिएर एक मुड्की दिएछ भाइलाई।
भने त्यस्तो गरिब हुनुभयो भने हेप्छन्, घृणा गर्छन् दाजुभाइले नै।
धनी, हजुर,
धनी भए डाहा गरेर कसरी बिगार्ने, आफूले नसके अरूलाई लगाएर षड्यन्त्र गर्छन्।
गर्ने भनेपछि दाजुभाइमा पनि मिलन त्यस्तो किसिमको हुँदैन।
तर माता हुँदैन, दिदी बहिनीले बरु सहयोग गर्लान्, दाजुभाइले सहयोग गर्दैन। त्यही भएर मातापिताले कहिल्यै कुभलो चिताउन्न।
जति छोराछोरी भए पनि।
अब कति ल छोराछोरीले आमा बाउले पढाउँदा पढाउँदै हुर्काउँदा हुर्काउँदै उच्च शिक्षा हासिल गराएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुगेर करोडौँ कमाउन थालेका सन्तानले एउटा पीडित मातापितालाई मुद्दा हालेको रेकर्ड भेटिन्छ।
हजुर
तर मलाई पालेन, दुःख दियो भनेर आमा बाउले मुद्दा हालेको अदालतमा मुद्दाको काण्ड बिरलै भेटिन्छ।
हजुर
त्यही भएर सबभन्दा प्रिय संसारमा मातापिता र ईश्वर।
हजुर
ईश्वर फेरि मुटुमा छ। जब हाम्रो मुटुमा धडक धडक धड्किराखेको छ, यो स्पन्दन छ, मुटुको स्पन्दन, यसमै भगवान श्रीकृष्णको वास छ।
हजुर, हामीले देखेका छैनौँ तर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो नजिकको।
देखेका छैनौँ। यो जब यो कृष्ण यहाँबाट निस्किनुहुन्छ, मुटुको स्पन्दनमा भगवान श्रीकृष्णले वास गर्नुभएको छ, उहाँ निस्किँदा बित्तिकै यो शरीर मुडो हुन्छ। यसलाई जलाइदिउँ, पोलिदिउँ, यसलाई गाडिदिउँ, यसलाई छेद विच्छेद काटेर कुकुरलाई गिद्धलाई खुवाइदिउँ, हाम्रो शरीरलाई केही मतलब रहन्न। किन यो शरीर त्यस्तो चेतनशील होइन। यो चेतनशील त यहाँ भएको भगवान श्रीकृष्ण भगवान हुनुहुन्छ। यो आत्मामा धड्किने जुन चिज छ त्यो दोस्रो, पहिलो मातापिता सबभन्दा प्रिय प्यारो र तपाईँको आफ्नो हो, र दोस्रो तपाईँको प्राण रूपी भगवान श्रीकृष्ण आफ्नो हुनुहुन्छ।
हजुर,
त्यही भएर नै लक्ष्मीप्रसाद देवकोटाले आखिर रहेछ श्रीकृष्ण एक, बाँचुन्जेल नभो ज्ञान नभो विवेक।
नभो विवेक।
त्यही भएर भगवान श्रीकृष्ण नै सर्वोपरि यो विश्व ब्रह्माण्डमा विराजमान हुनुहुन्छ। हाम्रो शरीरमा पनि भगवान श्रीकृष्णै विराजमान हुनुहुन्छ। उहाँकै उपस्थितिमा हाम्रो शरीरले राज्य चलाउँछ, पढ्छ, विद्वता हासिल गर्छ, सामाजिक प्रतिष्ठा हासिल गर्छ। जब भगवान श्रीकृष्ण यो शरीरबाट निस्किनुहुन्छ, यो शरीर पुरा मुडोको रूपमा अचेत भएर लड्न विवश हुन्छ। त्यही भएर सबभन्दा प्रिय मातापिता र ईश्वर।
हजुर, यो एकदमै सकारात्मक जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
अहिले हामी छुट्टिन्छौँ।
हजुर, हस्।